यो सुलीकोट गइरहेछौँ दाजुभाइ। पारोहाङ बन्ने ठाउँ साथीहरू यो ठाउँमा हो, आइपुग्यो। अब चाहिँ हाइकिङ भएर जानुपर्ने हुन्छ। रमाइलो नेचुरल देखिने रहेछ क्या साथीहरू। यहाँ चाहिँ उकालो जाने क्रममा देखिएको यो गुराँसको फुल एकदम रमाइलो लागिरहेछ, एकदम नेचुरल छ साथीहरू है। बाटो हुँदै आएको माने भन्ज्याङ यो ठाउँमा पर्छ। यो एउटा सिलाम सापमाको। यतातिर चाहिँ प्रायः धेरै मान्छे आउँदो रहेछ। डस्टबिन चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। ए यस्तो छ। स्वागत छ मेरो भिडियोमा साथीहरू, सम्पूर्ण साथीहरूलाई। सो अहिले चाहिँ हामी हिँडिरहेछौँ यो सुलीकोट गइरहेछौँ दाजुभाइ। अनि मामा पनि आउनुहुन्छ भन्ने कुरा थियो, आउनुहुन्छ हुन्न है साथीहरू। अनि यहाँ चाहिँ रमाइलोको साथ देखिँदो रहेछ क्या हाम्रो धरान बजार। अनि मैले चाहिँ यहाँदेखि भिडियो स्टार्ट गरेँ साथीहरू है। म चाहिँ फेरि अब सुलीकोट पर पुगेपछि भिडियो पार्छु है। यहाँदेखि चाहिँ धरानको भ्यूहरू हेरौँ ल साथीहरू। हामी चाहिँ कहाँदेखि आएको भने चाहिँ यो ठाउँदेखि आएको साथीहरू। यो बस्तीहरू पनि 3 नम्बर हो यो चाहिँ। अनि यसरी हुँदै तल यो कोका खोलामा झरेर हामी चाहिँ कहाँदेखि आयौँ, यहाँदेखि आएको क्या साथीहरू। उकालो हुँदै यस्तो रमाइलो देखिन्छ धरान। यो चाहिँ सर्दु खोला पुल। हामी यहाँदेखि बजार जान्छौँ क्या, त्यो पुल देखिरहेको छ नि साथीहरू त्यहाँदेखि। अनि यो चाहिँ कुन ठाउँ हो, यसलाई के भन्छ, 2 नम्बर भन्ने गरेको थियो पहिला चाहिँ। हेर्नु त साथीहरू यस्तो रमाइलो देखिन्छ। चिन्डे डाँडा त अनि पुरै ताक्लो छ त हौ आजभोलि त। सुम्निमा पारोहाङ बन्ने ठाउँ साथीहरू यो ठाउँमा हो। रमाइलो देखिरहेको छ धरान बजार चाहिँ। ल यस्तो छ है, बबाल देखेको छ। घाम लागेको छैन है, पुरै बादल लागिरहेछ आकाशमा चाहिँ। ल ल हेरौँ है साथीहरू, रमाइलो देखिरहेको छ है धरान बजार। वाउ वाउ। ल साथीहरू हामी चाहिँ आइपुग्यो है, आइपुग्यो। यो चाहिँ याक्थुम मुन्धुम याक अरे है, यो ठाउँमा आइपुग्यो है। हामी चाहिँ यही ठाउँमा आउनुपर्ने भएकोले है आउँदै थियौँ, अनि त्यही भएर चाहिँ आइपुग्यो। अब चाहिँ हाइकिङ भएर जानुपर्ने हुन्छ। एक राउन्ड कहाँसम्म पुगेको छ यो साथीहरू है। हाम्रो गाडीहरू चाहिँ तल पार्किङ गरिसक्यो। यहाँ मामाको छ भने यता चाहिँ हाम्रो दाजु पनि ऐना हेर्दै हुनुहुन्छ, हेन्सी चाहिँ हुनु परेन भन्दै होइन। ल यहाँ चाहिँ राम्रो आकर्षक बनाएको रहेछ है, यो चाहिँ बस्ने ठाउँ पनि रहेछ, एकदम रमाइलो छ। ल हामी चाहिँ अब हाइकिङ भएर जाँदैछौँ। मामा चाहिँ अगाडि अगाडि जानुभयो, दाजु र म चाहिँ पछाडि छौँ है। एकदमै धेरै मान्छेहरू आवत जात गर्ने क्रम जारी भइरहेछ। धेरै आएको रहेछ है, बाटोमा चाहिँ धेरै देखियो। अहिले फर्किँदै हुनुहुन्थ्यो। हामी चाहिँ अलिक है यो 3 बजीको समयमा आएर अलिकति ढिलो आयौँ भनौँ न होइन। साथीहरू धेरै आउनु भएको थियो, फर्किँदै हुनुहुन्छ। कतिजना पुगिसक्नुभयो पर माने भन्ज्याङतिर है। यो चाहिँ के को बोट हो, के को बोट, तर सबै मरेछ जस्तो लागिरहेछ। यसरी उकालो जानुपर्ने हुन्छ। ल एकदम नेचुरल छ क्या यता चाहिँ। को को आउनु भएको छ आउनु होला साथीहरू। ल यसरी हाइकिङ भएर जानुपर्ने हुन्छ। ल यतातिर चाहिँ साथीहरू गुराँस पनि पाउँछ क्या। मासतिर भयो भने चाहिँ म देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला स्किप नगरी। ल यो चाहिँ धुपी हो कि सल्लाह हो, सल्लाह रहेछ, सल्लाह पनि रोप्नु भएको छ यतातिर। ल यसरी ढुङ्गाले बनाएको रहेछ सिँढी। ल रमाइलो गरी जान सकिन्छ हाइकिङ। यो चाहिँ चिन्डे डाँडादेखि अलि उकालो आउनु पर्ने हुन्छ। ल यहाँदेखि चाहिँ माथि यो गुम्बा पनि देखिरहेछ साथीहरू, यो ठाउँमा छ, यो ठाउँमा। ल ल साथीहरू हेर्दै गर्नु होला। जाँदैछौँ है हाइकिङ भएर नै। अनि जाँदा जाँदा यहाँ चाहिँ एउटा फुल रहेछ क्या, यो चाहिँ लाली गुराँस हो साथीहरू है। यसरी फुल्छ, कता कता मात्रै पाउँछ क्या, एउटा मात्रै रहेछ, सब टिपेर सबै सबै सकाइसकेको रहेछ है। लाली गुराँस पनि पाउँछ है साथीहरू यतातिर चाहिँ। ल वन जङ्गल वरिपरि एकदम नेचुरल देख्छ कि देखिन्छ क्या साथीहरू। यसरी हाइकिङ भएर जानुपर्ने हुन्छ, एकदम रमाइलो नेचुरल देखिने रहेछ क्या साथीहरू यहाँ चाहिँ। ल यस्तो छ याक्थुम मुन्धुम याक के के भनेर लेखेको थियो तल, त्यस्तै लागिरहेको थियो है। एकदमै नेचुरल छ, सफा छ है, नेचुरल सफा छ क्या यता चाहिँ। ल जाडो जाडो छ। यो चाहिँ चिन्डे डाँडादेखि अलिक उकालो आएर है आउनुपर्ने हुन्छ। ए यस्तो छ, वाउ, वन जङ्गल वरपर है, दामी छ। यहाँ चाहिँ साथीहरूसँग आउनु होला प्रायः जसो, नत्र चाहिँ यहाँ चाहिँ अलिकति डरमर्दो हुन्छ भनौँ न होइन। पुरै जङ्गल घारी छ। यतातिर चाहिँ मृगहरू पनि पाउने गर्छ, तर आजभोलि चाहिँ छैन होला क्या। मान्छेहरू आउने क्रम चाहिँ अत्याधिक बढेको रहेछ, धेरै नै फर्किँदै गरेको पनि हेरियो। साथीहरू धेरै आउनु भएको रहेछ। ल कोही रहेनछ। आमा रमाइलो बनाएको रहेछ यो हाइकिङ भएर जाने बाटो चाहिँ। वाउ। ल मामाले चाहिँ कहाँ पुगिसक्नुभयो देख्दिनँ। उयो माथि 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 हाइकिङ भएर जानुपर्ने रहेछ है साथीहरू। ल वाउ, माथि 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 यो सिँढी जस्तै यो ढुङ्गाले बनेको बाटो, हाइकिङ भएर जाने बाटो चाहिँ अत्याधिक तलदेखि माथिसम्म पुरा छ होला साथीहरू है। यहाँ चाहिँ धेरै बजेट परेको जस्तो लाग्छ मलाई है। यस्तो बनाएको छ। ए कहाँदेखि हामी आएको, तल तल तलदेखि आएको। मेरो दाइ चाहिँ यहाँ आइपुग्नु भएको छ, टक टक हिँड्दै हुनुहुन्छ। ल बजेट चाहिँ टन्नै परेको रहेछ क्या। यहाँ ढुङ्गै ढुङ्गाले बनेको बाटो मजा छ। ला यहाँ त भट्क्याइ पठाएछ त। यो चाहिँ यहाँ मिलाएर हालौँ न त। यहाँ यस्तो रहेछ नि त। यहाँ माथि गाईबस्तुहरू रहेछ, त्यही भएर सब अलिकति भट्क्याएको रहेछ क्या। उकालो रहेछ साथीहरू यहाँदेखि चाहिँ। अम्बो त्यो एउटा गोरु त नि हान्छ कि क्या। हेट म त बस्छु होला एकछिन। हेट हानिहाल्छ नि। सिँगै कस्तो छ यार, सिँगै कत्रो छ साथीहरू, हेर्नु त। भुँडीमा हान्यो भने के हुन्छ? हान्दैन के हान्छौ बाबा? नानै नाङ। वाउ कस्तो राम्रो गुराँसको फुल माथि रहेछ साथीहरू। म तपाईँलाई देखाउँछु ल, एकैछिन पर्खिनुहोस् साथीहरू। ल वाउ कस्तो राम्रो गुराँसको फुल। अह यहाँ माथि रहेछ, उकालो पो रहेछ। यहाँ रहेछ है, यहाँ पनि छ साथीहरू। ए यहाँ छ, अलिअलि देखिरहेछ गुराँस यस्तो पाइन्छ है। अझ यहाँ धेरै रहेछ। आमामामा कस्तो झुप्पा फलेको रहेछ है। फलेको होइन फुलेको चाहिँ यो। यहाँ छ। वा गुराँस। बाटो चाहिँ यस्तो छ, उकालो उकालो। ल यहाँदेखि हेरौँ ल गुराँस। वा कस्तो राम्रो फुलेको रहेछ है। तिनचुरेतिरको जस्तो लाग्छ क्या यस्तो फुलेपछि चाहिँ। उकालोमा सास बढ्यो क्या। ल अझै नजिकदेखि देखाउँछु साथीहरूलाई। फुल त बबल फुलेछ त गुराँसको फुल। जति उकालो निस्क्यो उति रमाइलो हुँदै जाँदैछ साथीहरू होइन। भ्यूहरू है, नेचुरल भ्यूहरू अनि गुराँसको फुलहरू हेर्दै रमाइलो गर्दै एकदम रमाइलो लागिरहेछ, एकदम नेचुरल छ साथीहरू है। अनि यहाँदेखि धरानको भ्यूहरू पनि बब्बाल देखिँदो रहेछ। ए अलि मन्द मन्द मौसम छ, त्यही भएर अलिकति क्लियर चाहिँ देख्न सकेको छैन। धरानको बजार यसरी छ। हामी चाहिँ यो बाटो हुँदै आएको हो, माने भन्ज्याङ यो ठाउँमा पर्छ, त्यहाँदेखि वर आएर आउनुपर्ने हुन्छ साथीहरू। यस्तो देखिन्छ, घाम नलागेको कारणले गर्दा चाहिँ अलिक है मन्द मन्द देखिरहेछ। अनि फोन पनि अलिक नराम्रै छ क्या अलिक। यो चाहिँ सात घुम्ती हो। ल यस्तो छ है। यहाँ बाख्राहरू पनि चर्न आउँदो रहेछ। अनि यसरी फर्किँदैछ आफ्नो घरतर्फ। ल फेरि म उकालो नै जाने क्रममै छु। मेरो दाजु र मामा चाहिँ पुगिसक्नुभयो होला जहाँसम्म लाग्छ। म चाहिँ अलिक भिडियो पार्दै जाँदै गरेको हुनाले अलिक ढिलो हुँदैछ है। ल हेर्दै गर्नु होला। हामी चाहिँ अब टपतिर पुग्न लागिसक्यौँ। त्यहाँ के कस्तो छ म भिडियो मार्फत नै राख्नेछु, त्यसको लागि भिडियो त तपाईँहरूले स्किप नगरी नै हेरिदिनुहुन्छ भन्ने आशा छ। ल साथीहरू फाइनली आइपुग्यो भन्दै हुनुहुन्छ दाजुले, कुद्दैछु म त। ल यहाँ चाहिँ के हो, सिलाम सापमाको एउटा है राख्नु भएको रहेछ एउटा। यहाँ यति रहेछ है साथीहरू, केही छैन र। ल तल चाहिँ एकदम आकर्षक बनाउनु भएको थियो। यहाँ चाहिँ एउटा सिलाम सापमाको एउटा के भन्छ मूर्ति है, त्रिशुल पनि दाजुहरूले भिडियो पार्दै हुनुहुन्छ। अनि साइडमा यो फुल अन्तिम अन्तिम हुन सकेको छ। ल टपमा पनि आइसकियो साथीहरू। यहाँ टपमा चाहिँ अलिक बनाउनु पर्ने धेरै नै रहेछ है। अनि टपमा चाहिँ आएर तपाईँहरूलाई के के हेर्न सकिन्छ भने धरानको भ्यू अनि प्राकृतिकको डाँडै काँडा सबै हेर्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ प्रायः धेरै मान्छे आउँदो रहेछ। डस्टबिन चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। ए यस्तो छ, यसरी चाहिँ नगरिदिनु होला, यो चाहिँ डढाएर गइदिए चाहिँ अझै राम्रो हुने थियो जस्तो लाग्छ मलाई है। यस्तो छ, तर जतनले राख्नु भएको छ कतिपय मान्छेले चाहिँ है। यहाँदेखि चाहिँ सबै ठाउँहरू देखिन्छ है, सुम्कुला, धरान है, भेडेटार अनि उता हाम्रो झन्डी डाँडा सबै देखिन्छ। अनि यस्तो छ डाँडै काँडा, फिल्ममा सुटिङ खेल्ने ठाउँ जस्तै देखिरहेको छ क्या, यस्तो छ। ल रमाइलो फिल गर्न सकिन्छ यहाँ आएर चाहिँ साथीहरू। यहाँ चाहिँ मैले तलदेखि देखाउँदै पनि आएँ क्या, गुराँसको फुलहरू धकमक्क फुलिसकेको छ, हेर्नु होला। यस्तो छ, यता पनि छ। ल यस्तै छ आजको दिन, यस्तै नै भिडियो आयो।